तर अब त्यहाँ मर्मत गर्नु पऱ्यो भने चाहिँ अनि फेरि बाहिर लान्छ नि त है?
यस्तो छ, तपाईँको मेन्टेनेन्स चाहिँ एयरक्राफ्टमा तपाईँको मेन्टेनेन्स धेरै प्रक्रियाको हुन्छ हेर्नु होइन। सुरुमै हेर्दाखेरि हामीले फर्स्टमै त एउटा हरेक एयरक्राफ्ट ल्यान्ड हुने हुने भएर उड्नुभन्दा अगाडि त्यसको ट्रान्जिट चेक गर्छौँ। सो त्यहाँनिर चाहिँ ल्यान्ड भएपछि सर्टेन पोइन्ट्सहरू हुन्छ त्यहाँनिर दिएको चेकलिस्टहरू। सो त्यो चेकलिस्टको अनुसार चाहिँ यो सबै कुरा ओके छ भनेर इन्जिनियरले सर्टिफाई गरिसकेपछि बल्ल त्यो प्लेन चाहिँ उड्न पाउँछ। सो त्यो चाहिँ हरेक टेक अफ ल्यान्डिङ भएपछि त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अनि डेली चेक गर्छौँ फेरि, त्यसपछि विकली चेक गर्छौँ। अनि हुँदै यो चाहिँ एकदम धेरै स्केलमा चेक हुन्छ कि अस्ट्रेलियाबाट त नेपाल जाँदैन, तर अब अस्ट्रेलियाबाट एउटा कुनै कन्ट्रीमा एउटा यहीँको क्वान्टास नै गयो, फर इक्जाम्पल दुबईमा गयो भने, सो दुबईमा चाहिँ यो ल्यान्ड हुने बित्तिकै त्यहाँनिर ट्रान्जिट चेक हुन्छ त्यो उड्नभन्दा अगाडि। सो त्यो ट्रान्जिट चेक गरेर त्यसलाई "Okay, it's ready to fly" भनेर सर्टिफाई।